यो हो फुलचोकी डाँडा, जुन समुद्री सतहदेखि 2700 मिटरको उचाइमा रहेको छ। यहाँ जानको लागि राम्रो सडकको व्यवस्था भए पनि हामीले चाहिँ पैदल यात्रा गर्ने निर्णय गरेका छौँ। फुलचोकी चाहिँ विशेष गरी हिउँ खेल्न र यहाँबाट देखिने रमाइला दृश्यहरू आनन्द लिन जाने गरिन्छ। हामी चाहिँ मध्य बर्खामा जाँदैछौँ। एकदमै धेरै च्यालेन्जिङ पनि रहेको छ। Hello guys, welcome back to my new video. आजको भिडियो चाहिँ अलि डिफ्रेन्ट हुनेवाला छ हैन, किनकि हामी जाँदैछौँ हाइकिङ। सो तपाईहरु देख्न सक्नुहुन्छ मौसम एकदम पानी परिरहेको छ बिहानदेखि नै हैन। प्लान त्यस्तो खासै डिपली थिएन हैन। हामी चाहिँ यो गोदावरीको यो नौधारा मन्दिर अगाडि छौँ। बाटो चाहिँ जे होस् राम्रो रहेछ, पानी परे पनि यस्तो टाइपको बाटो भयो भने हिँड्न नि मजा आउँछ क्या। सो हाम्रो हाइकिङ चाहिँ अब स्टार्ट हुन्छ हैन, अनि के हुन्छ कस्तो हुन्छ अब हामी अपडेट गरिहाल्छौँ। अनि सो मेरो hiking partner,
Long time no see वाला फिल भइरहेको थियो होला तपाईँहरूलाई यो च्यानल।
बाटो चाहिँ यस्तो सिँढी सिँढी नै छ होला माथिसम्म है,
खोइ अब हेर्दै जाउँ, म पनि फर्स्ट टाइम जाँदैछु। सिँढी भए राम्रो, नभए हामी के अब कति बाटो नहिँडे मान्छे होइन।
सिँढी सिँढी नै। अरू त यस्तै हो, जुका नलागोस् भन्ने चाहिँ धेरै ठुलो आशा छ हैन। म चप्पल लगाएर आइरहेको छु, उसले त जुत्ता लगाएको रहेछ। जुका आएको भए पनि अब जुत्तामा हतपत नपस्ला अनि।
यहाँ जुत्ता भिजेर खुट्टो नै जुकाएको जस्तो भइसक्यो।
जति भित्र गयो त्यति अँध्यारो छ त जङ्गल त, के हो
अनि भित्र गएपछि अँध्यारो त हुन्छ नि।
होइन क्या, क्या डर लाग्दो होला क्या है।
नाइस। मलाई त डर लाग्दैन, अब घर परमेश्वरको त्यस्तो त्यो जङ्गलको बाटो त एक्लै गएको मान्छे हो।
होइन, म एक्लै आउनेवाला थिएँ, अनि मलाई चाहिँ यो अरू अरूको भिडियोहरू हेरेँ, अनि जङ्गल धेरै बाक्लो भएको कारणले म एक्लै आउनु चाहिँ अलिक डर लाग्यो, त्यही भएर कोलाबोरेसन भइरहेछ आज।
मेरो नि यता आउने मन चाहिँ थियो, अलिक पछि आउने विचार थियो कि मेरो। अनि
अनि हिजो बेलुका हामीले तातो तातो
हाम्रो खासमा ओरिजिनल प्लान चाहिँ शिवपुरी जाने प्लान थियो। अब शिवपुरी चाहिँ यस्तो झरीको बेलामा अब के गइरहनु जस्तो फिल भयो कि अब नजिकैको ठाउँ छोडेर टाढा टाढा किन जाने यो झरीको समयमा भनेर हामी चाहिँ यतै आएको हो क्या।
त्यता क्यान्सल गरेर अनि त्यही त। सो गाइस, अरू त यस्तै हो, एक्साइटमेन्ट चाहिँ एकदम धेरै बढिरहेछ। अब पेट चाहिँ मेरो बिल्कुल खाली छ क्या, अब हेरौँ सर्भाइभ गर्न सक्छु कि सक्दिनँ होइन। उसले चाहिँ खाना बनाएको थियो, अब खाना खान जान चाहिँ भ्याइएन, उता भात रोइरहेको अवस्था छ, यता पेट रोइरह, बाहिर पानी खत्रै परिरहेछ तर रुखहरूले पुरै छेकिरह क्या। अब चाहिँ सबै बाटो यस्तो चिप्लो चिप्लो रहेछ, अलिक ध्यान दिएर हिँड्नु पर्ने हुन्छ क्या। ओहो, अनि जति धेरै माथि गयो त्यति धेरै बाक्लो जङ्गल, अनि डर लाग्ने जङ्गल भइरहेछ कि, एकदम धेरै डराउनेवाला फिल भइरहेछ होइन, थ्रिलर टाइपको क्या। गाइज कुनै आइडिया छैन, गुगलको अकर्डिङ चाहिँ 3 घन्टाको उकालो भनेको छ पैदल यात्रा होइन। जान त बाइकबाट जान पनि मिल्थ्यो, तर हामीले हिँड्ने नै डिसिजन गऱ्यौँ क्या। लगभग हिँडेको 15 मिनट जति भइसक्यो, अघि नैसम्म सिँढी थियो अनि रमाइलो पनि भइरहेको थियो। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ चिप्ल्यो भने गयो, यस्तो चिप्लो छ कि बाटो, लास्टै चिप्लो छ यार गाइज। है अलिकति खुट्टा चिप्ल्यो भने फेरि म तल
त्यत्रो हिँडेर आएको फोकटमा खेर जान्छ होइन,
हो। जे होस् एडभेन्चर गर्नु छोड्नुहुन्न होइन,
हुँदैन हुँदैन। म चाहिँ पसिनै पसिना भइसक्यो, अहिलेसम्म शीतल भइरहेको थियो यो उकालोले।
यस्तो डेन्जर छ त। अनि थिन चाहिँ यताबाट पनि बाटो थियो है
यता सजिलो बाटो रहेछ, अब अप्ठ्यारो बाटो रहेछ, हामी अप्ठ्यारै बाटो जान्छौँ। पोका जस्तै गराउँछ।
हो। ओए जति भित्र आयो त्यति यो बाख्राहरूको त्यो मुतहरू हुन्छ नि, बाख्राको युरिनहरू टाइपको गनाइरह होइन। मलाई चाहिँ लाग्दैछ बाघहरू केही त्यसो रहेछ भने त गयो यार आज काम
गइँदैन, मैले चक्कु ल्याएको।
छ। एउटा बित्ता नाप्दैछ,
यहाँ चाहिँ जुका रहेछ होइन, फालिदिएँ मैले, मारिरहनु हुँदैन। खोइ यो हो
सकिएँ आज म। ओइ कमलाको कापमा यसोमा चाहिँ जुका लाग्ने चान्सेस धेरै हुन्छ। सो हामी नरोकिकन फटाफट जान्छौँ। देख्न सक्नुहुन्छ बाटो पनि साङ्ग्रो साङ्ग्रो हुँदै गएको छ कि माथि माथि गएपछि है, झाडीले छेकेर छ। सायद यो सर्टकटमा कोही नै हिँड्दैन होला आजभोलि, यस्तो झ्याप छ कि जति जति माथि आयो त्यति त्यति थकान महसुस हुँदैछ।
गडेउलो बाक्लै चाहिएको रहेछ त्यहाँ त।
गडेउलो फाउन्टेन भइरहेको छ यहाँ। ओ वाउ, सिम्बा फल्स। हिँडे बेलादेखि पानी परेको, अझै पानी कम हुने कुरो छैन होइन, तर हाम्रो यस्तोमा हिँड्ने एक्सपिरियन्स चाहिँ खत्रै छ है गाइस।
हिँड्ने एक्सपिरियन्स चाहिँ हाम्रो धेरै छ कि। अब पहिला स्कुल जाँदा चाहिँ 1.5 घन्टाको बाटो हिँड्यो
सही हो।
होइन।
अँ।
क्या हो,
सो गाइज यति धेरै मिहिनेत भइसक्यो होइन, लगभग 1.5 घन्टा जति भइसक्यो होला हामी हिँडेको। अझै 3 घन्टाको बाटो देखाएको छ गुगलमा। हिँड्न केही दिक्कत थिएन, पानी नपरेको भए त अझै धेरै राम्रो हुन्थ्यो। अनि तयारी पनि खासै थिएन क्या, हिजै अकस्मात प्लान बनेको थियो होइन। सो अनि हामीलाई चाहिँ एकदमै धेरै एडभेन्चर गर्न मन लाग्ने भएर जस्तो पानी परोस् घाम लागोस् होइन, हामी जहाँ पनि जान रेडी हुन्छौँ। योभन्दा अर्को भिडियो चाहिँ हाम्रो एकदम खतरनाक आउँदैछ होइन। सो त्यसको लागि तपाईँहरूले लाइक गरिदिनु होला, लाइक त गरिसक्नुभयो होला अघि नै, सब्सक्राइब पनि गरिदिनु होला एउटा।
अबको पालो चाहिँ सब्सक्राइब गर्ने होइन, अब ट्याक लाएर सब्सक्राइब गर्ने, घन्टी नि बजाउने, ट्याङ फुट्ने गरी
तपाईँहरूको एक सब्सक्राइबले हाम्रो धेरै मोटिभेसन जाग्छ होइन, एकदम खुसी हुन्छ कि त्यो सब्सक्राइब आएको देख्दाखेरि।
यस्तो हुन्छ, वाला फिल हुन्छ त्यो होइन। अनएक्सपेक्टेड कि कहिलेकाहीँ अब आशै हुँदैन कि त्यसै त्यो स्टुडियो खोलिरहेको हुन्छ होइन, अनि एक सब्सक्राइबर बढ्दा त यस्तो मोटिभेसन आउँछ नि, वाला फिल हुन्छ क्या।
सो गाइज अब त झन् भित्र गयो, झन् धेरै कुहिरो अनि यो किराले गर्दा एकदम धेरै डर लाग्ने भइसक्यो कि होइन, डर लागेन त।
छ नि मलाई
सो तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै अँध्यारो भइसक्यो भित्रभित्र जाँदाखेरि है। यताबाट त्यस्तो सबैतिरबाट कुहिरोले छेकिसक्यो हामीलाई चाहिँ। लगभग हामी धेरै माथि आइसक्यौँ जस्तो छ। एकदमै धेरै रमाइलो पनि भइरहेछ, कता कता अलिअलि डर त भइहाल्छ नि होइन। यसो देख्न सक्नुहुन्छ रोड आइपुग्यो। अब हामी चाहिँ सिधै रोडबाट भन्दा पनि सर्टकटबाटै जान्छौँ, रोडबाट कता हो कता घुम्नुपर्ने होला। एक्लै आउनु त नसहिने रहेछ।
के आउने कि नचाहिने रहेछ, नजाने सबभन्दा पनि बढी डर लाग्दो रहेछ।
मैले हेरेको थिएँ होइन गुगलमा, अब यसो जुम गर्दाखेरि त त्यो सबै जङ्गल मात्रै देखिरहेको थिएँ क्या, अनि ल यस्तो बाटोमा एक्लै जानु हुँदैन भनेर सोचिरहेको थिएँ। सबैजना आउनुहुन्छ यसरी यो फोहोरहरू चाहिँ नफालिदिनु होला, किनभने नेचरलाई एकदम सफा चाहिन्छ। मलाई चाहिँ यस्तो गरेको फिटिङ मन पर्दैन होइन।
ज्ञान दिँदा एक होनहार व्यक्ति
यस होइन, त्यसो गर्नु हुन्छ त भन न।
हुँदैन, त्यही भएर त मैले के नराम्रो कुरा गरेँ मैले, होनहार होइन त।
होइन, बाटोभरि नै यस्तो प्लास्टिकै प्लास्टिक छ क्या।
बाटोको साइडभरि पुरै बोतलै बोतल।
त्यस्तो मान्छे नआएकै बेटर हुन्छ क्या।
के कन्ट्रोभर्सियल कुरा गरिदिने।
यस खासमा फुलचोकी आउने भनेको चाहिँ हिउँ पर्ने बेलामा, आकाश खुलेको बेलामा हो है। अब हामी चाहिँ अब बर्खा समयमा आएको छौँ, हामीलाई चाहिँ अब एकदम एडभेन्चर लेभल गर्नु मन थियो, तर योभन्दा एडभेन्चर चाहिँ हुने ठाउँ छैन होइन। सो तपाईँहरूलाई भिडियो मन पर्यो होला। ल अब बाटो चाहिँ यस्तो रहेछ, अब हाइकिङवाला बाटो छोडेर सायद मासतिर हुनसक्छ। अहिले चाहिँ रोड भेटिरहेछ है।
हामी चाहिँ यो टपमा आइसक्यौँ होइन, अनि त्यहाँबाट सर्टकट रहेछ, अनि त्यहाँ एउटा बोर्ड पनि रहेछ, त्यो बाटो युज नगर्नु, मुख्य बाटो मात्रै युज गर्नु भन्ने एउटा बोर्ड रहेछ। अनि यहाँ चाहिँ एकछिन रेस्ट गर्दैछौँ, लास्टै खुट्टा दुख्यो, हालत अहिले चाहिँ अलिक खराब भयो है,
अलिक टाइट भयो है हालत।
हामी आउन नि धेरै हाइटमा, लगभग अब यहाँबाट चाहिँ 2 किलोमिटर जति चाहिँ होला जस्तो लाग्छ मलाई।
त्यही होला।
यहाँसम्म चाहिँ 8 किलोमिटर रहेछ, तल एउटा उसमा देखियो गोदावरी
चोकबाट 8 किलोमिटर
चोकबाट यहाँ 8 किलोमिटर रहेछ। अब माथि गएर सबैतिर देख्न सक्नुहुन्छ, सिनको चाहिँ आशै छैन होइन, कुहिरो लागिरहेछ।
अब यहाँ तल नै यसो यस्तो कुहिरो लागेको छ भने माथि त झन् के आश गर्नु।
खासमा हामी सिनको लागि आउँथ्यौँ भने हिउँदमा नै आउन सक्थ्यौँ, तर हामी चाहिँ खासमा हाइकिङ यसो मेमोरिजको लागि आएको हो नि त, त्यही भएर सिनको आश नगरौँ, जे छ त्यसमै रमाउँ होइन।
जे छ त्यसमै खुसी हुने बानी, जे छ त्यसमै खुसी हुने बानी बसाल्नुपर्छ।
के हो कुरो? हामी 10 बज्न आँटेको थियो होला वहाँबाट हिँड्दाखेरि गोदावरीबाट, अहिले चाहिँ 1 बज्न आँटिसकेको छ। लगभग कति घन्टा लाग्यो? 10, 11, 12, 1, 3 घन्टा।
3 घन्टा लाग्ने भयो, अझ छ, निकै छ होला बाटो।
ठ्याक्कै गुगलको टाइम पनि बाँकी छ नि त 1 बज्न, अनि ठ्याक्कै गुगलले जति देखायो त्यति लाग्दैन होला हामीलाई त जस्तो लागेको थियो।
त्यही त 20 मिनट। त्यही त, हामी त खत्रै हिँड्छौँ भन्ने ठानेको थियो, होइन रहेछ।
तर हामी गलत रहेछौँ। त्यहाँ एकजना दाइ भेटिनु भएको थियो, अनि उहाँलाई पनि एक्ज्याक्टली थाहा रहेन रहेछ यहाँबाट कति छ। अब जति जति माथि आइसक्यो त्यति त्यति बाटो पनि लम्बिँदै लम्बिँदै गएको जस्तो फिल भइरहेछ। चारैतिर कुहिरो लागेर केही देख्नु सुन्नु।
मेन कुरो चाहिँ के हो भने अहिले यही बाटो फर्किनु छ कि।
अहिले जान त अब एक्साइटमेन्ट पनि कम कम भइसक्यो, आउँदाखेरि त झन् बोरिङ नै हुन्छ।
जाँदा चाहिँ अब रमाइलो लागिरहेछ, अब त्यहाँ गएर एक्सपेक्टेसन छ नि त अझै।
त्यही त।
जाँदा चाहिँ एक्सपेक्टेसन छ, अब फर्किँदाखेरि त यो बाटो कसरी फर्किन्छ जस्तो फिल भइरहेछ कि।
आउँदा ओह्रालो झन् खुट्टा थरथर काम्ने होला होइन। के तपाईँलाई यो हिँडाइ भारी लागिसक्यो?
भारी होइन, बोझै लागिसक्यो मलाई।
सेम टु you, मलाई पनि त्यस्तै लागिसक्यो। यताबाट मोटर बाटो रहेछ, यताबाट चाहिँ सर्टकट रहेछ। हामी सर्टकटै लिने हो।
सर्टकटै जाने हो।
यताबाट हिँडिसक्यो, अब घुम्ने इनर्जी यति पनि बचाएन। यस्तै सिँढी सिँढी टाइपको छ, सर्टकट हिँड्नु पनि सर्ट नै हुन्छ। कति घुम्नु त, ऐनादेखि घुम्दा घुम्दै थाकिसक्यो होइन। लगभग हामी कति 8 किलोमिटर त्यहाँ, 9, 10, 11, 11-12 किलोमिटर त हिँडिसक्यो उकालो त्यो पनि।
हामी चाहिँ कटर तास्दैछौँ, मैले लिएर आएको थिएँ घरबाट, बिचमा खानु पाइन्छ भनेर।
यस्तो थकाइ लागेको बेलामा बस्न छोडेर यार मरि मरि चक्कु पनि फेरि त्यस्तै रहेछ क्या,
यहाँ दुईवटा मोबाइल उचाल्दा मलाई कति गाह्रो भइरहेको होला झन्।
पालै पालै तास्नुपर्छ है, नत्र यसको बोक्रा यति साह्रो सोचे चाहिँ छैन।
लोकल हो नि त कटर, गाउँको आफ्नै उत्पादन हो।
सो गाइज कटर खान लाग्यो होइन, लास्टै टेस्टी छ छैन त?
ए बवाल होला नि, मैले खाइसकेको छैन।
ए मेरो त एउटा चना सिद्धिसक्यो। यो खाएपछि त यस्तो इनर्जी बढेर आयो यार। अनि यहाँबाट देख्ने भ्यू पनि दामी छ, कुहिरो लागे पनि। सुरुदेखि नै सिमसिम पानी परिरहेको थियो। बल्ल तल्ल 4 घन्टाको कडा हिँडाइपछि हामी उचाइमा पुग्न सफल भयौँ। हिँड्दा हिँड्दा यस्तो थकित भयो, बल्ल अलिअलि सास आउँदैछ। के के हो?
Yes of course, why not.
त्यसलाई त केही कुरा सधैँ नहुने भएछ त। सो गाइज हामी चाहिँ ठ्याक्क माथि टपमा आइपुग्यौँ होइन, लगभग 2700 मिटर भन्दा नि हुन्छ।
4 घन्टा जति लाग्यो होला अलमोस्ट हामी, होइन?
तर यहाँ आइपुग्यो भनेपछि चाहिँ थकै मऱ्यो है। है, एक्कासी थकै मऱ्यो नि, कस्तो फ्रेस वाला फिल
फ्रेस भयो। सो देख्न सक्नुहुन्छ तपाईँहरू होइन, कुहिरोले चाहिँ छोडेकै छैन। अनि त्यति कटर नखाएको भए त हामीले गाह्रो गाह्रै पर्ने छ।
गाह्रो गाह्रै पर्ने, कटर खाएर नि धेरै हिँडिसक्यो नि, तर हिँडा जस्तो चाहिँ भएको छैन फेरि।
सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ ठ्याक्कै फुलचोकीको टपमा आइसक्यौँ है।
हो र? मलाई थाहै थिएन।
यहाँ चाहिँ यति अग्लो टावर रहेछ। 4G हो कि 3G हो कि के हो?
3G, 4G, 2G सबै होला नि।
यो चाहिँ सबतिर कुहिरो लागेर होला है। नजिकको मान्छे देख्न नि कस्तो ब्लर ब्लर भइरहेको क्या, कुहिरोले नै हो।
लास्टै बाक्लो लागेको कुहिरो। मलाई चाहिँ यस्तो धार्मिक क्षेत्रमा आएपछि चाहिँ बिस्तारै बोल्न मन लाग्छ क्या, किन किन
किन भगवान्लाई डिस्टर्ब हुन्छ नि क्या।
खोइ।
यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो बर्खामा चाहिँ हाइकिङ नगर्नु होला। अनि बाइक बाटो चाहिँ एकदम राम्रो एक्सेस छ होइन, बाटोबाट आउन सक्नुहुन्छ, बाइक गाडी जे पनि ल्याउन सक्नुहुन्छ। के भन्नु छ ब्रो?
बोल्नै मन छैन, एकदम रिल्याक्स भइरहेको छु म।
निधारमा नाम्लो बरियो, पानी र हुस्सु लगाइदिनु पर्यो।
जुकाको फेला परियो।
सही हो एकदम।
नाम्लो बरियो जुकाको फेला।
आजको यो ट्रेकिङ चाहिँ एकदम च्यालेन्जिङ वाला।
छाता निकाल्नुपर्छ क्या हो?
जाउँ जाउँ तल जाउँ, पानी पऱ्यो यार। लगभग साँझको 5 बजिसकेको थियो। हिँडेर आउनु परेको भए त्यत्रो जङ्गल पार गर्नलाई हामीलाई 3 घन्टा जति लाग्थ्यो। त्यतिकैमा हामीले खाली ट्याक्सी फर्किँदै गरेको भेट्टायौँ अनि हामी त्यसैमा फर्क्यौँ। यदि आजको भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।